안녕하세요, नमस्ते। युनिक कोरियन भाषा अनलाइन कक्षाको आजको अङ्कमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हामीले कोरियन भाषाको व्याकरणहरू प्रयोग गर्दै गर्दा र हामीले युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा पढाइ हुने सम्पूर्ण कुराहरू ल्याएर तपाईमाझ आउने बाचा अस्ति नै गरिसकेका छौँ। त्यसरी नै हामीले हरेक दिन तपाईहरुले दिनमा एउटा भिडियो चाहिँ उपलब्ध गराउँदै आइरहेका छौँ। कतिपय कुराहरू हामीले चाहिँ सरसर्ती पढ्दै गइरहेका छौँ र अनि मात्रै त्यसको कम्प्यारिजन कुराहरू ल्याएर आउने क्रममा चाहिँ आज कोरियन भाषाकै सबैभन्दा इम्पोर्टेन्ट है, सबैभन्दा हामीले बुझ्नै गाह्रो हुने दुईटा ग्रामरको बारेमा सँगै राखेर तपाईहरुलाई एकदमै सरल तरिकाले बुझाउने जमर्को गरिरहेको छु। आशा छ तपाईहरुले बुझ्नुहुनेछ र आजको दिनदेखि तपाईहरुलाई चाहिँ अस आस र गोको बारेमा भएको कन्फ्युजन मेटिनेछ भन्ने आशा राख्दै आजको भिडियो तपाईहरुमा ल्याएर आएका छौँ। अब हामी सरसर्ती ग्रामरतिर जाउँ। ल, आजको अस आस भर्सेस गो है, अस आस भर्सेस गो के चाहिँ फरक छ त अस आस र गोमा? अस आस दुई वाक्य एक आपसमा सम्बन्धित भएमा यसको प्रयोग गरिन्छ है। दुईटा वाक्य सम्बन्धित भएमा चाहिँ हामीले के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्छौँ भने दुई वाक्य एक आपसमा सम्बन्धित नभएमा चाहिँ हामीले के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्छौँ है। अब अस्ति हामीले यिनीहरूलाई छुट्टा छुट्टै पढाउने कुरामा पनि फरक कसरी छुट्याउने अथवा सम्बन्धित हो होइन भन्ने कुरा चाहिँ छुट्याउने तरिका सिकाइराखेका थियौँ हैन। तर म आज तपाईलाई फेरि पनि सम्झाउँछु। अब यहाँ सम्बन्धित हुनलाई पछाडि किन भनेर क्वेसन गर्ने है, किन भनेर क्वेसन गर्ने, पछाडिको वाक्यमा किन भनेर क्वेसन सोध्ने, अगाडि एन्सर आएमा सम्बन्धित हो है। सम्बन्धित हो होइन भन्ने कुरा छुट्याउनको लागि चाहिँ पछाडिको वाक्यमा किन भनेर क्वेसन सोध्ने, अगाडिको वाक्यमा एन्सर आउँछ भने त्यो चाहिँ सम्बन्धित वाक्य हो। यस्तो सम्बन्धित वाक्यमा चाहिँ हामीले असासको प्रयोग गर्छौँ भने पछाडिको वाक्यमा किन भनेर क्वेसन सोध्नु हो, अगाडिको वाक्यमा चाहिँ एन्सर आएन भने त्यो सम्बन्धित वाक्य होइन, त्यो अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्छौँ है। ल हेरौँ, उदाहरण हेरौँ। उदाहरणबाट प्रष्टै बुझ्ने हामीले प्रयास गर्नुपर्छ। फेगा खोफास फाबुल मानी मगसयो रे है। फेगा खोफास, फेगा खोफुदा भनेको भोक लाग्नु, फेगा खोफास भोक लागेर फाबुल भात मानी मगसयो धेरै खाएँ। अब हेर्नु यहाँ पछाडिको वाक्यमा किन भनेर क्वेसन सोध्नु त, भात धेरै किन भात धेरै खाएको, किन भात धेरै खाएको त, किन खायो? भोक लागेर। सुहाउँदो जवाफ हो कि होइन यो है? सुहाउँदो जवाफ हो अथवा तपाईले पछाडिको वाक्यलाई किन भनेर क्वेसन गर्दै गर्दा अगाडिको वाक्यले जवाफ दियो कि दिएन? यहाँ चाहिँ जवाफ दियो। यसरी जवाफ दिएको अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्ने? असासको प्रयोग गर्ने। यो वाक्य मिल्यो है। यही वाक्य अर्को हेरौँ, फेगा डट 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 खोफुगो फाबुल मानी मगस्यो भनेको त यो त सम्बन्धित वाक्य हो नि त, यो हो। सम्बन्धित वाक्यमा चाहिँ हामीले गोको प्रयोग गर्ने हो त? होइन। त्यही भएर चाहिँ यहाँ गो प्रयोग गर्न पाइँदैन है। अर्को हेरौँ, फिगा वास उसानुल सासयो है, फिगा वास उसानुल सासयो, छाता किन किनेको, किन किन्यो छाता? पानी आएर किन्यो। सम्बन्धित हो कि होइन यो? तपाईले पछाडिको वाक्यमा किन भनेर क्वेसन गर्दै गर्दा अगाडिको वाक्यले के दिन्छ? जवाफ दिन्छ हैन। किन किन्यो त? पानी आयो, स्वाभाविकै कुरा हो, पानी आएर छाता ओढ्यो हैन। त्यही भएर चाहिँ हामीले के को प्रयोग गर्छौँ? वास अस आसको प्रयोग गर्छौँ। यहाँ चाहिँ ओ गो भन्न चाहिँ पाइँदैन कि है। कुरा बुझ्नु पनि, सम्बन्धित वाक्य जोड्ने बेलामा चाहिँ हामीले के को प्रयोग गर्छौँ? अस आसको प्रयोग गर्छौँ। अब त्यस्तै अब गोतिर पनि जाउँ। ल, दुई वाक्य एक आपसमा सम्बन्धित नभएमा गोको प्रयोग गरिन्छ। दुईटा वाक्य एक आपसमा सम्बन्धित छैन भने हामीले के को प्रयोग गर्ने? गोको प्रयोग गर्ने। हेर्नु यहाँ, आछिमुल मक्को हाक्यो खायो, भात खाए, सरी बिहानको खाना खाएर विद्यालयमा जान्छु। विद्यालय किन जानुहुन्छ क्वेसन सोध्नु यहाँ, किन विद्यालय जाने? बिहानको खाना खाएर। बिहानको खाना खाएर स्कुलै जानुपर्छ भन्ने केही छ? त्यो सुहाउँदो जवाफ हो। बिहानको खाना खाएर कोही कम्पनी पनि त जान सक्छ नि, हो? बिहानको खाना खाएर कुनै कोही अर्को काममा पनि त जान सक्छ नि त। स्कुलै जानुपर्छ भन्ने होइन कि, सुहाउँदो जवाफ होइन यो है। बिहानको खाना खाएर स्कुलै जानुपर्छ भन्ने होइन, र स्कुल जानलाई चाहिँ बिहानको खाना खानै पर्छ भन्ने त्यस्तो सुहाउँदो जवाफ दिँदैन त्यसले। त्यही भएर चाहिँ हामीले के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्छौँ, किनभने यो सम्बन्धित वाक्य होइन। त्यही भएर के को प्रयोग गर्यौँ? गोको प्रयोग गर्यौँ। अब यसमा चाहिँ आछिमुल मगस हाक्यो खायो भन्न पाइँदैन, यो सम्बन्धित वाक्य होइन। सम्बन्धित वाक्य होइन भने त हामीले के को प्रयोग गर्नु पर्यो? गोको प्रयोग गर्नु पर्यो। अस आसको प्रयोग गर्न पाइँदैन। क्लियर है? अब यहाँ सम्बन्धित भयो अस आस लायौँ, गो लाएनौँ यहाँ है। यहाँ चाहिँ सम्बन्धित भएन, गो लायौँ, अस आस लाउन पाइँदैन। सेकेन्डको हेरौँ, छिङ्गुनुन हाङसाङ यौरी हागो छङ्सु यो सफा गर्छ अरे। साथी चाहिँ हाङसाङ बनाए के त सधैँ यौरी हागो खाना बनाएर छङ्सु यो भनेको सफा गर्छ। अब हेर्नु यहाँ किन सफा गर्छ, सफा किन गर्छ? अब जस्तो यहाँ सफा किन गर्छ भन्दा चाहिँ खाना बनाएर यसको सुहाउँदो जवाफ हो होइन नि त। भन्नुको मतलब यो वाक्य एक आपसमा सम्बन्धित होइन कि सफा गर्नको लागि खाना बनाउनै पर्छ भन्ने होइन, अथवा खाना बनाएर मात्र सफा गर्नुपर्छ भन्ने पनि होइन। यो सम्बन्धित वाक्य होइन नि त, यो मिल्दैन यो। त्यही भएर चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ है। यहाँ चाहिँ हेर्नु, यहाँ छिङ्गुनुन हाङसाङ यौरी यस छङ्सु यो यसरी भन्न पाइँदैन है, किनभने यो सम्बन्धित वाक्य होइन। सम्बन्धित वाक्य होइन भनेपछि चाहिँ के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्छौँ। कुरा बुझ्नुभयो नि है। अब सम्बन्धित हो कि होइन भन्ने कुरा छुट्याउने आधार मेन कुरो हेर्ने है। पछाडिको वाक्यमा किन भनेर क्वेसन सोध्नु, अगाडिको वाक्यले सुहाउँदो जवाफ दिन्छ अस आशा लाउने। पछाडिको वाक्यमा किन भनेर क्वेसन सोध्नु, अगाडिको वाक्यले सुहाउँदो जवाफ दिँदैन भने चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ। क्लियर? ल, यो बारेमा चाहिँ यो दुईटा कुरामा चाहिँ तपाईँहरू क्लियर हुनुभयो भन्ने चाहिँ आशा राख्दछु मैले। र अर्को पोइन्टमा जाउँ हामी। ल, अर्कोमा चाहिँ यहाँ झन् इम्पोर्टेन्ट कुरा छ। रोगको एउटा मात्र लक्षण भएमा अथवा बताउँदा चाहिँ हामीले अस आसोको प्रयोग गरिन्छ है। रोगको एउटा मात्र लक्षण भएमा चाहिँ, रोगको एउटा मात्र लक्षण बताउनु छ भने हामीले के को प्रयोग गर्छौँ? अस आसोको प्रयोग गर्छौँ। जस्तै मरिगा आफास फ्यङोने खासयो है, टाउको दुखेर हस्पिटलमा गएँ। भन्नुको मतलब टाउको दुख्नु त यहाँ त एउटा मात्र लक्षण हो नि त यहाँ हो। एउटा मात्र लक्षण छ भने चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ त? अस आसोको प्रयोग गर्नुपर्छ है। यरी नास हेयल जेरुल मगसयो। यरी नादा भनेको के त? ज्वरो आउनु है, ज्वरो आउनु है। ज्वरो आउनु भनेको लक्षण हो र ज्वरो आएर हेयलजे भनेको ज्वरोको दबाई, ज्वरोको औषधि, मगसयो भनेको खाएँ। अर्को फेगा आफास याकुगे खासयो। फेगा आफुदा भनेको के? पेट दुख्नु हो। याकुगे खासयो, याकुग भनेको के त? क्लिनिक अथवा औषधि पसल है। पेट दुखेर क्लिनिकमा गएँ, यो एउटा मात्र लक्षण हो यहाँ चाहिँ। मरिगा आफास यरी नासयो है। अब यसमा हेरौँ, यहाँ यो किन मिलेन भन्नुहुन्छ नि है। एउटा मात्र लक्षण बताउनु छ भने चाहिँ हामीले त असासोको प्रयोग गर्ने हो कि, दुईटा लक्षण बताउँदा त यहाँ असासोको प्रयोग गर्ने होइन नि त। अब यहाँ चाहिँ मरिगा आफुदा एउटा अनि यरी नादा अर्को, ज्वरो आउनु अर्को हो नि त यहाँ चाहिँ, हो कि होइन? यसरी दुईटा लक्षण बताउने बेलामा चाहिँ हामीले असासोको प्रयोग गर्न पाइँदैन।
त्यही भएर चाहिँ यहाँ चाहिँ मिलेन है। अब यहाँ चाहिँ मरिगा आफुदा, मरिगा आफुदा एउटा भयो यहाँ हो, मरिगा आफुदा। अनि यरिनादा, यरिनादा दुईटा लक्षण भयो नि त यहाँ। यसरी दुईटा लक्षण बताउने बेलामा चाहिँ हामीले अस आसोको प्रयोग गर्न पाइँदैन, त्यही भएर यो वाक्य मिलेन। अर्को हेरौँ, फेगा आफास मरिगा आफास हो। अब यहाँ चाहिँ यो दुईटा जोड्ने बेलामा चाहिँ अस आस लागेन है। अर्को पनि हेरौँ यहाँ, फेगा आफुदा, अर्को चाहिँ फेगा आफुदा एउटा लक्षण हो, अनि अर्को मरिगा आफुदा, मरिगा आफुदा यो अर्को लक्षण हो। यो दुईटा लक्षण हो क्या, हो कि होइन? यो दुईटा लक्षण बताउने बेलामा पनि हामीले अस आस प्रयोग गर्न पाइँदैन, त्यही भएर यो वाक्य पनि के भयो त? कुरा बुझ्नुभयो? हेर्नु है, मरिगा आफास, सरी फेगा आफास मरिगा आफास यो भन्न पाइँदैन। यहाँ चाहिँ माथिको फेगा आफास याकुगे खासो भन्न पाइयो, किनभने यहाँ एउटा मात्र लक्षण छ, तर यहाँ चाहिँ दुईटा लक्षण छ, त्यही भएर चाहिँ हामीले यहाँ चाहिँ अस आसोको प्रयोग गर्न पाइँदैन। यसरी आयो भने वाक्य के हुन्छ त? गलत हुन्छ। अब गोमा जाउँ। दुईवटा रोगको लक्षण बताउँदा चाहिँ हामीले के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्छौँ। दुईटा लक्षण बताउने बेलामा के को प्रयोग गर्ने? गोको प्रयोग गर्ने है। ल हेरौँ, मरिगा आफूको यरी नासो, एउटा मरिगा आफुदा हो नि त यहाँ सेम मरिगा आफुदा एउटा लक्षण हो, यरी नादा भनेको अर्को लक्षण, दुईटा लक्षण हो। दुईटा लक्षण बताउने बेलामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? यहाँ गोको प्रयोग गर्छौँ। यसरी बुझ्ने है। अर्को फेगा आफूको मरिगा आफासयो। अब फेगा आफुदा एउटा लक्षण हो, अर्को मरिगा आफुदा दोस्रो लक्षण हो। यो दुईटा लक्षण बताउने बेलामा हामीले असास प्रयोग गर्न पाइएन, यहाँ चाहिँ के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ। यसरी है। कुरा बुझ्नुभयो? दुईटा लक्षण बताउने बेलामा चाहिँ हामीले गोको प्रयोग गर्ने, रोगको एउटा मात्र लक्षण बताउनु छ भने हामीले के को प्रयोग गर्छौँ? अस आसोको प्रयोग गर्छौँ है। हेरौँ यहाँ, यरी नागो खामगिए खल्यासयो। अब यरी नादा एउटा हो, खामगिए खल्लिँदा अर्को हो। यसरी एउटा दुईटा लक्षण बताउने बेलामा चाहिँ हामीले के को प्रयोग गर्ने त? गोको प्रयोग गर्ने है। अब यहाँ हेर्ने, मरिगा आफूगो फ्याउने खासै। अब यहाँ मरिगा आफुदा भनेको एउटा मात्र लक्षण हो कि होइन? एउटा मात्र लक्षण हो। मरिगा आफुदा भनेको एउटा मात्र लक्षण हो। यसरी एउटा मात्र लक्षण बताउने बेलामा चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ? अस आसको प्रयोग गर्नुपर्छ, गोको प्रयोग गर्न पाइँदैन। त्यही भएर के भयो त? यो गलत भयो है। अर्को फेगा आफूको या कुके खासो। यो फेगा आफुदा भनेको पेट दुख्नु, यो एउटा मात्र लक्षण हो कि होइन? एउटा मात्र लक्षण हो। पछाडि दोस्रो लक्षण छ त? छैन। यसरी दोस्रो लक्षण छैन अथवा दुईटा लक्षण छैन भने चाहिँ हामीले के को प्रयोग गर्ने भनेको थियौँ? अस आसोको प्रयोग गर्ने भनेको थियौँ। गोको प्रयोग गर्न पाइँदैन, त्यही भएर यो वाक्य पनि मिलेन। यसरी कुरा बुझ्नुभयो? ल, सम्बन्धित कुरा भएमा र सम्बन्धित कुरा नभएमा के कसरी प्रयोग गर्ने भन्ने कुरा र यो दुईटा लक्षण। अब यो लक्षणमा पनि है, यो रोगको लक्षणको कुराकानी गर्दै गर्दा पनि केही अपवादको नियमहरू छन्। त्यो अपवादको नियमको बारेमा चाहिँ हामीले अर्को भिडियोमा तपाईहरुमाझ ल्याएर आउनेछौँ। आजको लागि यति पढाएको कुरालाई चाहिँ तपाईहरुले नोट बनाएर हेर्नुहोला, यसको बारेमा बुझ्नुहोला र यसको बारेमा कुनै पनि कुरा बुझ्नु भएन भने हामीलाई कमेन्ट मार्फत हाम्रो टिकटक आइडीमा म्यासेज गर्न सक्नुहुन्छ, फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ र युट्युब च्यानल मार्फत हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हस्, आजको भिडियो यति नै गरौँ। खामसाहाम्निदा।